अहिले हामी ल्याबोरेटरी खेल मैदानमा आएका छौँ। यहाँ राष्ट्रपति रनिङशिल्ड 2082 सञ्चालन भइरहेको छ। कीर्तिपुर नगरपालिकाको आयोजनामा ल्याबोरेटरी विद्यालयको व्यवस्थापनसहित 18वटा विद्यालयको सहभागितामा यहाँ राष्ट्रपति रनिङशिल्ड चलिरहेको छ। माघ 25 गतेदेखि सुरु भएको राष्ट्रपति रनिङशिल्ड 2082 आज अन्तिम दिनमा आइरहँदा यहाँ विभिन्न विद्यालयका विद्यार्थीहरूले आफ्नो क्षमता, आफ्नो ट्यालेन्ट, अनुभव, स्किल प्रदर्शन गरेका छन्। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्कार, म लाक्पा शेर्पा, यो लेबोरेटरी माध्यमिक विद्यालयको प्रिन्सिपल र म अहिले करिब करिब 21 वर्ष यस विद्यालयमा कार्यरत छु। मेरो परिचय त्यति हो।
यो कीर्तिपुर नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङशिल्ड यो ल्याबोरेटरीमा भइरहेको छ। के के एक्टिभिटिजहरू चाहिँ यहाँ भइरहेका छन् सर?
अब यो चाहिँ अहिले यो विद्यालय संयोजक भएर कीर्तिपुर नगरपालिका आयोजक भएर सञ्चालन हुँदै गरेको यो राष्ट्रपति रनिङशिल्ड चाहिँ चौथो स्थानीय तहको राष्ट्रपति रनिङशिल्ड हो र यसमा जम्मा 18वटा विद्यालयहरू सहभागी छन् र विशेष गरेर यो खेल मैदानमा अहिले ट्र्याक एन्ड फिल्डतर्फ ट्र्याकमा अब रनिङहरू सबै हैन 100 मिटर, 400 मिटर, 800 मिटर, 1500 metre, 3000 metre र त्यसै गरेर एथलेटिक्स 4x1, 4x4 को चाहिँ नि रिलेहरू, त्यसबाहेक चाहिँ तपाईँको चाहिँ नि यो फिल्डमा चाहिँ हाई जम्प, लङ जम्प र अब ट्रिपल जम्पहरू, सर्टपुटहरू हुन्छ र भलिबल त्यहाँ चलिरहेको छ। र अर्को उतापट्टिको हाम्रो चाहिँ नि अडिटोरियम हलमा चाहिँ कराते र तेकन्दो सञ्चालन भइरहेको छ भन्दाखेरि कबड्डी चाहिँ माथि हाम्रो कीर्तिपुर नगरपालिकाको कबड्डी हलमा सञ्चालन भइरहेछ।
जस्तै 25 गतेदेखि यो सुरु भइरहेको रहेछ, आज चाहिँ अन्तिम दिन रहेछ।
हो, आज हाम्रो क्लोजिङ सेरेमनी।
यो अन्तिम दिनसम्म आइराख्दाखेरि यता यो मैदानमा यो राष्ट्रपति रनिङ सिल्डमा चाहिँ विद्यार्थीहरूको सहभागिता के कस्तो देखियो, उनीहरूको क्षमताहरू के कस्तो देख्नुभयो?
अब अहिले हामीले समग्रमा चाहिँ हाम्रो शिक्षा नीति नै हाम्रो के हो भन्दाखेरि विद्यार्थीहरूको अलराउन्ड डेभलपमेन्ट हो अथवा त्यसको होलिस्टिक डेभलपमेन्ट हो र विद्यार्थीहरूको कक्षा कोठामा को पठन पाठन मात्र होइन कि उनीहरूलाई चाहिँ त्योभन्दा बाहिर फिल्डमा पनि ल्याएर हामीले चाहिँ समग्र उनीहरूको फिजिकल, मेन्टल होइन, उनीहरूको चाहिँ हेड ह्यान्ड त्यो दुवैको चाहिँ हेड माइन्ड एन्ड ह्यान्डको चाहिँ तपाईँको चाहिँ प्र्याक्टिसबाट विद्यार्थीलाई एउटा चाहिँ तपाईँको डेभलप गराउने हाम्रो शिक्षाको पनि नीति छ र हाम्रो विद्यालयहरूको पनि त्यो नीति रहेको छ। त्यस अन्तर्गत हामीले चाहिँ वर्षेनी यो राष्ट्रपति रनिङशिल्ड प्रतियोगिता आयोजना हुन्छ र यो चाहिँ पालैपालो हुन्छ र अहिले चाहिँ यो हाम्रो यो ल्याबोरेटरी माध्यमिक विद्यालय संयोजक भएर यो सञ्चालन भइरहेको चाहिँ खेलकुद कार्यक्रम हो र यो चाहिँ अस्ति 25 गतेबाट आज 27 गतेसम्म सञ्चालन भइरहेको छ। यो समग्र रूपमा चाहिँ यसमा सबै विद्यार्थीहरूले राम्रोसँगले एकदम चाहिँ नि एकदम इन्थुजियास्टिकल्ली उनीहरूले पार्टिसिपेट गरिरहेछ र उनीहरूलाई सबै किसिमका सुविधाहरू हामीले चाहिँ एउटा पुर्याइ पनि दिएका छौँ र उनीहरूलाई चाहिँ यो खेलकुदमा सहज होस् भनेर सबै टाइम टेबल अनुसार नै उनीहरूको चाहिँ कुनै चाहिँ गेमहरू नजुध्ने, ओभरल्याप नहुने हिसाबले हामीले गरिरहेछौँ।
जस्तै राष्ट्रपति रनिङ सिल्डले चाहिँ विद्यार्थीहरूमा चाहिँ के कस्ता कुराहरूमा चाहिँ सकारात्मक पक्षहरूमा, नकारात्मक कुराहरू के कस्ता कुराहरूलाई चाहिँ सहज रूपमा दर्शाएको हुन्छ, के कसरी चाहिँ उनीहरूले यो प्रतियोगितालाई चाहिँ होइन आफ्नो त्यो आफूले आफूभित्र भएको क्षमताहरू, स्किलहरू, ट्यालेन्ट के कस्ता कुराहरू चाहिँ कसरी चाहिँ देखाइरहेका छन्?
मैले यो भन्नुपर्दाखेरि यो राष्ट्रपति रनिङसिल्डले अहिले तपाईँलाई मैले भने नि बच्चाहरूमा करिब करिब तपाईँलाई 100 metre, 400 metre, 800 metre, 1500 metre, 3000 metre boys and girls होइन, जुन किसिमले उनीहरूले चाहिँ प्रतिस्पर्धा गरिरहेछ यसले उनीहरूको एउटा चाहिँ नै तपाईँको बढी होइन। अब अहिले त हेर्नुहोस् न, तपाईँ बच्चाहरू केवल त्यो एउटा चाहिँ मोबाइलमा अथवा उनीहरू चाहिँ टेक्नोलोजीमा झुमेर धेरै समय बर्बाद गरिराखेको अवस्था छ।
अहिले सम्पन्न भइरहेको 400 मिटर ट्र्याकमा दुई हिट हुनेछन्। यो दुई हिटबाट हामीले फाइनल नगरिकन यो दुई हिटमा जसको बेस्ट टाइमिङ आउँछ उनलाई नै फर्स्ट, सेकेन्ड, थर्ड जसको बेस्ट टाइमिङ आउँछ उनलाई नै फर्स्ट, सेकेन्ड, थर्ड
अब यो खेलले चाहिँ उनीहरूलाई के एक्सपोजर दिन्छ भन्दाखेरि अब हामीले खेलकुदमा पनि हाम्रो शारीरिक तन्दुरुस्ती अब हामीले खेलकुदमा पनि हाम्रो शारीरिक तन्दुरुस्ती होइन, त्यसपछि मेन्टल फिटको लागि पनि हामीले काम गर्नुपर्छ भन्ने एउटा उनीहरूलाई एउटा मेसेज पनि दिन्छ। यो गेमहरू भइरहँदाखेरि स्कुलहरूको पार्टिसिपेट हुने भएकोले गर्दाखेरि उनीहरूलाई त्योतर्फ पनि हामीले उन्मुख गराउनको लागि सहज हुन्छ भन्ने मलाई लाग्छ।
जस्तै विद्यार्थी लेभलबाट पनि खेलाडी उत्पादन गर्ने एउटा मुख्य भूमिकाका रूपमा राष्ट्रपति रनिङ सिल्डलाई पनि हेरिन्छ।
एकदमै।
यहीँबाट खेलाडीहरू राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी होइन, देशका गहना पनि हुन्छन्। यसलाई चाहिँ अझै व्यवस्थित गर्न, केही लगानी बढाउन राज्य पक्षले, विद्यालयले, स्थानीय सरकारले, सङ्घ सरकारले चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब हो, यसमा मैले एकदमै तपाईँको क्वेसन चाहिँ एकदम भ्यालिड क्वेसन के छ भन्दाखेरि अहिले जुन नगरपालिकाको आयोजनामा यो स्कुलले चाहिँ संयोजन गरेर जुन खेलकुदहरू सञ्चालन भइरहेको छ, यो हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि हरेक स्थानीय लेभलको खेलकुद अनि त्यसपछि विद्यार्थीहरूको चाहिँ तपाईँको त्यो खेलकुदप्रतिको झुकावलाई बढाउने र उनीहरूलाई त्योभन्दा माथि चाहिँ अब स्थानीय लेभलमा प्रतिस्पर्धा गरिसकेपछि जिल्ला लेभलमा अनि त्यस पछाडि क्रमशः एउटा चाहिँ तपाईँको चाहिँ स्टेप बाई स्टेप चाहिँ उनीहरूले चाहिँ एउटा नेसनल लेभलसम्म होइन इन्टरनेसनलसम्म लेभलमा जाने खेलाडीहरू हामीले उत्पादन गर्ने हो। किन भन्दाखेरि अब हामीले एकैचोटि नेसनल लेभलको खेलाडी उत्पादन गर्न सक्दैनौँ, त्यस कारण चाहिँ सबै समग्र विद्यालयहरूमा चाहिँ यो खालको एउटा प्रतिस्पर्धा गरेर विद्यार्थीहरू चाहिँ नि त्यो खेलको लागि चाहिँ तयार गऱ्यौँ, उत्पादन गऱ्यौँ भने राष्ट्रको निमित्त पनि सहज हुन्छ। त्यस कारण हाम्रो नारा नै के छ भन्दाखेरि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर हामीले चाहिँ नि त्यो नारा नै हाम्रो चाहिँ अगाडि सारेको छ।
जस्तै यहाँका विद्यार्थीहरूमा चाहिँ तपाईँले यो रनिङ सिल्डबाट चाहिँ विभिन्न विद्यालयहरूका विद्यार्थीहरूले यहाँ सहभागी भए, आफ्नो क्षमता देखाए, ट्यालेन्ट देखाए, सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के हो?
हो, सबैभन्दा राम्रो भनेको चाहिँ आज हामी यो सरकारी अथवा सामुदायिक र निजी विद्यालयहरू सबै मिलेर र सबै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ सामुदायिक विद्यालयको हेड सरहरू, सामुदायिक विद्यालयको शिक्षक साथीहरू, सामुदायिक विद्यालयका चाहिँ नि इसिए टिचरहरू र तपाईँको यो निजी विद्यालयको पनि इसिए टिचरहरू, यहाँका प्रिन्सिपलहरू, फाउन्डर्सहरू सबै चाहिँ यसमा सहभागी भएर एउटा यसलाई उत्सव जस्तो मानेर हामी चाहिँ एउटा एकाकार भएर होइन युनिफाइड भएर चाहिँ यो खेलकुद चाहिँ सम्पन्न गर्न रहेछौँ। यो चाहिँ असल पक्ष हो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद sir।
Thank you so much. यहाँसम्म आउनुभयो, यो चाहिँ माउन्टेन टेलिभिजनलाई पनि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम चाहिँ गोविन्द केसी हो। अहिले चाहिँ म कक्षा 9 मा पढ्दैछु।
कुन स्कुल?
ल्याब स्कुलमै पढ्दैछु।
यो राष्ट्रपति रनिङ सिल्ड यहाँ आयोजना भइरहेको छ कीर्तिपुर नगरपालिकाको। खासमा राष्ट्रपति रनिङ सिल्डमा चाहिँ के के हुन्छ? तपाईँलाई चाहिँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ के कुरा चाहिँ सबैभन्दा राम्रो लाग्छ?
त्यो राष्ट्रपति रनिङशिल्ड भनेको चाहिँ मलाई चाहिँ सबभन्दा बेस्ट लाग्ने भनेको रनिङ नै हो, किनकि म रनिङ प्लेयर पनि हो। एज अ प्लेयर भएर म रनिङमा हिजो 200 मिटरमा फर्स्ट पनि भएको थिएँ। त्यस्तै त्यस्तै यसमा चाहिँ धेरै स्पोर्टहरू छ, जस्तै भलिबल, रनिङहरू अनि एथलेटिक्स, के अरे कबड्डी, टेक्वान्डोहरू आदि यतिकै।
राष्ट्रपति रनिङ सिल्ड भनेपछि खेलकुदसँग जोडिन्छ, राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नारा नै छ होइन। यसले चाहिँ विद्यार्थीको जीवनमा विशेष गरेर कस्तो खालको सकारात्मक नकारात्मक के कुराहरूलाई चाहिँ प्रभाव पारेको छ?
यसले गर्दा चाहिँ हाम्रो शारीरिक र मानसिक दुवैमा सकारात्मक प्रभाव पारिरहेको छ होइन। यसले गर्दा मेन्टली एन्ड फिजिकल्ली दुवैमा इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। अनि यसले गर्दा चाहिँ हाम्रो शारीरिक हुन्छ नि, हाम्रो हेल्दी अझै पनि बढ्छ।
जस्तै वर्षैभरि स्कुल गइराख्दाखेरि विद्यार्थीहरू त्यही अनुसारको तनावमा पनि हुन्छन्। जस्तै वर्षको एकचोटि राष्ट्रपति रनिङ सिल्ड हुन्छ, यसले चाहिँ विशेष गरेर स्वास्थ्यमा धेरै सकारात्मक भूमिका खेलेको हुन्छ।
हजुर हजुर
यसमा धेरैवटा खेलहरू आयोजना हुन्छ होइन। तपाईँलाई चाहिँ रनिङ ठिक लाग्दो रहेछ, रनिङमा चाहिँ कम्पिटिसन गर्न चाहिँ कतिको चुनौती छ तपाईँलाई चाहिँ?
रनिङमा खासमा भन्नुपर्दा चाहिँ चुनौती त अति नै छ, तैपनि आफ्नो अब आफू स्ट्रङ हुनुपऱ्यो, आफ्नो हिम्मत नहार्नु पऱ्यो, त्यही हो। आफ्नो आफ्नो आँट भएपछि सकिन्छ जे पनि गर्न, असम्भव भन्ने कुरा केही पनि छैन, सकिन्छ, आफ्नो हिम्मत चाहिँ हुनुपऱ्यो।
अब भविष्यमा कुनै बेला तपाईँ चाहिँ अब नेपाल देशको प्रतिनिधित्व गर्दै विश्वमा चाहिँ रनिङमा चाहिँ भाग लिने तपाईँको सपना छ?
सपना छ, अब आफ्नो जारी नै राख्छु, म प्रयास गरिराख्छु। एज अ म फुटबल प्लेयर पनि हो, फुटबल नै खेलिरहेको छु, रनिङ पनि दुवैमा ध्यान दिइरहेको छु, उति नै महत्त्व छ।
हस्, धन्यवाद।
हस्, thank you sir.
तपाईँको परिचय?
मेरो परिचय चाहिँ, मेरो नाम चाहिँ सङ्ग्राम चन्द हो। म चाहिँ अहिले हाल ल्याबोरेटरी माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्र हो।
राष्ट्रपति रनिङ सिल्ड यता यो मैदानमा भइरहेछ ल्याबोरेटरीमा, तिमीले चाहिँ केमा चाहिँ भाग लिनु भएको छ तपाईँले चाहिँ?
मैले चाहिँ खास यो वर्ष चाहिँ भाग लिएको छैन। म चाहिँ खासमा खेल्नुपर्दा चाहिँ म खेलाडी नै हो, बास्केटबल खेलाडी हो। तर यो राष्ट्रपति कपमा चाहिँ अहिले भोलुन्टियर भएर सबैलाई सहयोग चाहिँ गरिरहेको छु।
अस्ति राष्ट्रपति रनिङ सिल्ड खासमा के हो, यसमा चाहिँ के कुराहरू चाहिँ देखाउन मिल्छ, के गर्न मिल्छ राष्ट्रपति रनिङ सिल्डमा?
यो राष्ट्रपति रनिङ सिल्डमा चाहिँ अब एउटा सबै विद्यालयका विद्यार्थीहरूलाई चाहिँ धेरै गेमहरू, विभिन्न प्रतियोगिताहरू, गेमहरू आयोजना गरेर चाहिँ अब तिनीहरूको विद्यार्थीहरूको प्रतिभा देख्न सकिन्छ र त्यो विद्यार्थीहरू यदि राम्रो रहेछन् भने अब जिल्ला स्तरीय र प्रदेश स्तरीय र राष्ट्रका लागि पनि खेल्नको लागि छनौट हुने छन् भनेर हुन्छ। यस्तो
जस्तै राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने एउटा नारा नै छ नेपालको। त्यो अनुसार राष्ट्रपति रनिङ सिल्ड पनि एक प्रमुख आधार हो। त्यहाँबाट खेलाडीहरू उनीहरूको क्षमता अनुसार उनीहरू भोलि दिन माथिल्लो तहमा जान्छन् होइन। त्यो एउटा यो यसले चाहिँ एउटा त्यो व्यवस्था पनि गरेको छ। जस्तै अन्य कुराहरू के के कुराहरू चाहिँ राष्ट्रपति रनिङ सिल्डबाट चाहिँ सिक्न सकिन्छ?
राष्ट्रपति रनिङ सिल्डबाट अब सिक्ने कुराहरू भनेको अब धेरै अब अरू अरू होइन, आफ्नो विद्यालयभित्र मात्र खेलेको त आफू राम्रो हुन्छ होला होइन। अब अरू अरू विद्यालयहरू, अरू अरू प्लेयरहरू, खेलाडीहरू कस्तो छ भनेर नि आफूलाई एक्सपिरियन्स पनि हुन्छ, त्यो एउटा राम्रो कुरा हो होइन। अनि अब अर्को भनेको चाहिँ यदि आफूले राम्रो खेल्यो भने आफू माथि माथि तहमा खेल्न पनि छनौट पनि हुन सकिन्छ र आफूलाई पनि फाइदा हुने चाहिँ अर्को हो भनेर भन्न चाहन्छु।
जस्तै यो अन्तर विद्यालय जुन राष्ट्रपति रनिङ सिल्ड भएको छ, यसमा चाहिँ कम्पिटिसनको पनि कुरा हुन्छ होइन, स्किलको कुरा हुन्छ, हरेक कुरा हुन्छ, ट्यालेन्टको कुराहरू हुन्छ। यहाँ देखे चाहिँ यहाँबाट देखिएपछि भोलि अर्को ऊ क्षमता देखाउने मान्छे भोलि माथिल्लो तहमा पनि जान्छ। यसले पनि एउटा राम्रो कुरा गरेको छ। अनि अर्को कुरा छ, वर्षभरि पढिराख्ने, स्कुलको झोला बोकिराख्ने, यो जब राष्ट्रपति रनिङ सिल्ड हुन्छ नि त्यति बेला चाहिँ विद्यार्थीहरूमा एक किसिमको उत्साह पनि आउँछ। किन आउँछ खासमा?
त्यो अब धेरै पढाइ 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 मात्र हुनु भएन नि त, पढाइका साथसाथै खेलकुद पनि अनिवार्य जरुरी छ नि त। त्यही भएर अब हरेक वर्ष पढाइ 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 मात्र भयो भने विद्यार्थीहरूको माइन्ड पनि डल हुन्छ के, तिनीहरू अब त्यो स्ट्रेस हुन्छ, पढाइको मात्रै स्ट्रेस हुन्छ के हो। त्यो स्ट्रेसहरू अनि माइन्ड डल हुनको नदिनको लागि चाहिँ अनि यस्तो राष्ट्रपति कप जस्तो क्रियाकलापहरू चाहिँ स्कुलहरूले गराइराख्नुपर्छ भन्ने चाहिँ म चाहन्छु।
मेरो नाम विशाल कुमार यादव। म चाहिँ यो स्कुलको छात्र, म 9 कक्षाको छु होइन।
यो राष्ट्रपति रनिङ सिल्ड ल्याबोरेटरी मैदानमा, खेल मैदानमा भइरहेको छ। खासमा यो राष्ट्रपति रनिङ सिल्डको चाहिँ मुख्य विशेषता के हो?
यसको मुख्य विशेषता चाहिँ जस्तै स्टुडेन्टहरूले चाहिँ खेल्छन् होइन, उनीहरू जस्तै मेन्टली स्ट्रङहरू पनि त्यो हुन्छ, अलि त्यो इन्क्रिज हुन्छन् होइन। अनि उसका साथसाथै त्यो मान्छेहरू जस्तै स्टुडेन्टहरूले चाहिँ पढाइका साथसाथै स्किलहरू पनि सिक्छन् होइन, जुन स्किल चाहिँ पछि गएर चाहिँ अत्यन्तै के भन्छ फाइदा हुन्छ नि होइन के अरे स्टुडेन्टहरूलाई होइन। जस्तै स्किलहरू पनि सिकेपछि अनि पछि गएर अत्यन्तै त्यो फाइदाहरू पनि हुन्छ, त्यति मात्र।
जस्तै यो राष्ट्रपति रनिङ सिल्डमा धेरैवटा खेलकुदहरू प्रतियोगिताहरू हुन्छन्, क्रिकेट, भलिबल, बास्केटबल, फुटबल होइन, रनिङ भयो, कराते भयो, टेक्वान्डो, हरेक कुराहरू यो राष्ट्रपति रनिङ सिल्डमा हुन्छन्। त्यसमा चाहिँ खेलाडीहरूले बेसी विद्यार्थी भएर खेलाडी हुन्छन्। त्यतिखेर चाहिँ आफ्नो प्रतिभा, क्षमता, स्किल, ट्यालेन्ट हरेक कुराहरू देखाइरहेका हुन्छन्। त्यो राष्ट्रपति रनिङ सिल्डमा त्यो ट्यालेन्ट देखाए बापत चाहिँ उनीहरूले के पाउँछन्?
उनीहरूले जस्तै यस्तै प्रोसेस चाहिँ गर्दै गएपछि होइन, पछि चाहिँ मतलब पछि गएर राष्ट्र के भन्छ राष्ट्रिय प्लेयर अथवा इन्टरनेसनल प्लेयरहरू पनि बन्न सक्छन् होइन। जुन चाहिँ खेलाडीहरूले चाहिँ विश्वमा नै चिनाउँछन्, that's it only.
जस्तै यस्ता साना साना कुराहरूबाट, साना साना प्रतियोगिताहरूबाट चाहिँ यहाँ चाहिँ विद्यार्थीहरूले क्षमता देखाएर भोलिको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ बन्न सक्छन्।
सक्छन्। यस।
अन्य कुराहरू के छन् तपाईँलाई चाहिँ राम्रो लागेका कुराहरू चाहिँ?
मेरो चाहिँ राम्रो कुरा चाहिँ यता चाहिँ होइन, जस्तै स्टुडेन्टहरूले चाहिँ सबै खालका एक्टिभिटिजमा चाहिँ पार्टिसिपेट चाहिँ गर्छन् होइन, त्यो हुनुको कारण चाहिँ एकदमै खुसी छु चाहिँ म चाहिँ यता चाहिँ।
हस्, धन्यवाद।
तपाईँको परिचय?
मेरो नाम डोल्मा तामाङ, म कक्षा 11मा पढ्दैछु, म झापाबाट हो।
अहिले यता राष्ट्रपति रनिङशिल्ड भइरहेछ, कीर्तिपुर नगरपालिकाले आयोजना गरेर यहाँ 18वटा विद्यालयहरू सहभागी सहित रनिङशिल्ड भइरहेछ। तपाईँलाई चाहिँ यो रनिङसिल्डमा चाहिँ सबभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो?
अब सबैजनाको के अरे पार्टिसिपेट गर्नुहुन्छ नि त सबैजनाले, उहाँहरू राम्रोसँग खेल्नुहुन्छ, आफ्नो कन्फिडेन्स पनि बिल्ड गर्नुहुन्छ, साथै अब आफ्नो हुन्छ नि करियरतिर पनि फोकस गर्नु पाइन्छ कि यो यसको के अपर्च्युनिटीले गर्दा। So I feel good.
तपाईँले चाहिँ राष्ट्रपति रनिङशिल्ड भनेपछि विशेष गरेर खेल क्षेत्रसँग सम्बन्धित हुन्छ, के कुरा के कुन खेल चाहिँ तपाईँलाई मनपर्छ?
मलाई भलिबल राम्रो लाग्छ अलिक, अनि अरू रनिङहरू पनि राम्रै लाग्छ, त्यही हो।
जस्तै विद्यार्थीहरू वर्षभरि स्कुल जाने होइन, झोला बोक्ने, पढ्ने, हरेक कुराहरूले उनीहरूलाई प्रेसर भइरहन्छ। वर्षमा एकचोटि हुने 3-4 दिनको लागि हुने यो रनिङ सिल्डले चाहिँ विद्यार्थीहरूलाई चाहिँ के के कुराहरूमा चाहिँ सकारात्मक पक्षहरूमा चाहिँ सकारात्मक कुराहरू के के दिएको हुन्छ?
अब एउटा त रिफ्रेसमेन्ट पनि हुन्छ होइन, अनि आफ्नो ट्यालेन्ट पनि देखाउन पाइन्छ, अनि कन्फिडेन्स त बिल्ड गरिहाल्छ होइन, जुनै पनि गेमले गर्छ होइन, त्यही हो। अरू त
शारीरिक, मानसिक, सामाजिक हरेक कुराले पनि उसले त्यही अनुसार अब्बल हुन्छ यो खेल क्षेत्रमा चाहिँ। विशेष गरेर स्वास्थ्य नै खेलकुद भन्छ नि, त्यसलाई पनि यो रनिङ सिल्डले चाहिँ त्यसले पनि उ गरेको छ कि एउटा सहज पक्ष बनाएको छ। यस्ता कुराहरूमा चाहिँ, यस्ता रनिङ सिल्डमा चाहिँ राज्यको लगानी अझै मजबुत हुनुपर्छ, विद्यार्थीहरूको ट्यालेन्ट क्षमता अझै बढी मात्रामा उनीहरूले देखाउन पाउँथे जस्तो लाग्छ कि लाग्दैन?
हो, त्यो त गर्नुपर्छ। अलिकति के अरे राज्यले पनि अलिकति यसमा बजेट अलिकति धेरै छुट्याइदियो भने चाहिँ मान्छेहरूले अब विद्यार्थीहरू हुन्छ नि त, आफ्नो ट्यालेन्ट लुकेर बसेको हुन्छ, अलिक धेरै पार्टिसिपेट गर्न थाल्यो भने चाहिँ उनीहरूको ट्यालेन्ट पनि बाहिर निस्किन्छ, अनि साथै नेसनल लेभलबाट पनि खेल्न अलिकति के हौसला बढ्छ नि त, त्यही हो।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम मियन्सा खड्का। म क्लास 5 ड्याफोडिलबाट, म ल्याबोरेटरी सेकेन्डरी स्कुलमा पढ्छु। अनि म आज ल्याबोरेटरी सेकेन्डरी स्कुलबाट राष्ट्रपति कपमा यहाँसम्म आइसकेको भएर म एकदम खुसी छु। अलिक राष्ट्रपति कप खेल्ने बेलामा चाहिँ अलि धेरै नै मिहिनेत गर्नुपर्ने रहेछ, राम्रो ट्रेनिङ गर्नुपर्छ, त्यति हो।
राष्ट्रपति रनिङ सिल्डमा चाहिँ तपाईँलाई सबैभन्दा राम्रो लाग्ने कुरा चाहिँ के हो?
हामीलाई हिडन ट्यालेन्ट देखाउन पाउँछ अनि हामीले गरेको सबै मेहनतहरू देखाउने, त्यस्तो गर्दाखेरि राम्रो लाग्छ।
तपाईँको फ्युचर प्लान, ड्रिम, राष्ट्र देशको लागि भविष्यमा चाहिँ देशको नेतृत्व गरेर अन्तर्राष्ट्रिय स्तरको टेकेन्डो खेलाडी बन्ने हो,
Not sure, हुन नि सक्छ, प्यारेन्ट्सले चान्स दिन सक्नुहुन्छ।
त्यहाँसम्म पुग्नको लागि तपाईँले चाहिँ के कस्तो मेहनत गर्नुपर्छ जस्तो लाग्छ?
हामीले एकदम हार्डवर्किङ गरेर, त्यो हार्डवर्किङ गरेर सबै चिजलाई इम्प्रुभ गर्नुपर्छ।
पढाइ सँगसँगै खेल क्षेत्रलाई पनि तपाईँको ट्यालेन्टलाई पनि त्यही अनुसार अगाडि बढाउँदै जाने तपाईँको सपना हो?
मेरो सपना चाहिँ त्यही हो हजुरले भन्नुभएको।
जस्तै विद्यार्थीहरूलाई के हुन्छ भन्दाखेरि वर्षभरि झोला बोक्ने, स्कुल जाने, पढ्ने मात्र प्रेसर हुन्छ। यस्ता यो राष्ट्रपति रनिङ सिल्डले केही नभए पनि विद्यार्थीहरूमा जुन खेलकुदको चासो हुन्छ होइन, त्यही अनुसारको ट्यालेन्ट के छ, स्किल के छ, त्यो देखाउन यहाँ पाइरहँदा चाहिँ कतिको खुसी हुनुहुन्छ?
म एकदमै खुसी छु। अरूले जिते पनि आफूले यहाँसम्म पुग्दाखेरि आफै अनुरोध गर्दछु कि म यहाँसम्म पुग्न धेरै खुसी भएको छु।
हस्, धन्यवाद।
मेरो नाम निङमा गोले हो। म कक्षा 7मा ल्याबोरेटरीको कक्षा 7मा पढ्छु।
राष्ट्रपति रनिङ सिल्डमा चाहिँ तपाईँले तेक्वान्दोबाट भाग लिनु भएको छ?
हजुर, अनि राष्ट्रपतिमा टेक्वान्डोबाट भाग लिएको हो।
राष्ट्रपति रनिङ सिल्डमा तपाईँले तेक्वान्दोमा भाग लिएर विभिन्न विद्यालयका खेलाडीहरूसँग भनौँ, विशेष गरेर विद्यार्थीहरूसँग कम्पिटिसन गरिराख्नु भएको छ।
हजुर, हामी धेरै स्कुलमा कम्पिटिसनहरू गऱ्यो, जित्यो, हार्यो।
यो राष्ट्रपति रनिङ सिल्डमा चाहिँ खासमा के गर्नुपर्छ, के हो रनिङ सिल्डमा?
राष्ट्रपति रनिङ सिल्डमा हामी यहाँ खेलकुद तिनीहरूको बारेमा जान्छौँ र आफूले गर्न सक्ने क्षमता तिनीहरू देखाउँछ म त्यो अरूहरूलाई।
राष्ट्रपति रनिङ सिल्ड आउँदा तपाईँ कतिको उत्साहित हुनुहुन्थ्यो?
म राष्ट्रपति रनिङ सिल्ड आउँदा धेरै उत्साहित थिएँ। म सधैँ प्र्याक्टिसहरू गरिरहन्थेँ जित्ने भन्ने।
तपाईँको ड्रिम चाहिँ के छ खासमा?
हजुर,
तपाईँको ड्रिम, लक्ष्य?
मेरो लक्ष्य टेक्वान्डो प्लेयर बन्ने।
टेक्वान्डो प्लेयर बन्ने अनि देशको लागि चाहिँ अन्तर्राष्ट्रिय स्तरका टेक्वान्डो गेमहरू चाहिँ खेल्ने।
हजुर,
त्यसको लागि चाहिँ कतिको मेहनत चाहिँदो रहेछ, कतिको हार्डवर्किङ चाहिँदो रहेछ?
त्यसको लागि धेरै नै मिहिनेत चाहिन्छ र धेरै मिहिनेत गर्नुपर्ने रहेछ। सधैँ कहिले पनि हार्न अनि सधैँ धेरै मिहिनेत गर्ने, कहिले गरिरहनु पर्ने रहेछ।
हस्, धन्यवाद।
मेरो नाम इन्द्रा पाल।
कुन विद्यालयबाट?
म चाहिँ ल्याबबाट साइन्स ग्रुपको 11मा अध्ययनरत छु अहिले चाहिँ।
राष्ट्रपति रनिङ सिल्ड यो ल्याबोरेटरी खेल मैदानमा भइरहेको छ। यसमा चाहिँ 18वटा विद्यालयहरू सहभागी छन्। तपाईँले चाहिँ यो रनिङ सिल्डमा चाहिँ कुनमा चाहिँ सहभागी हुनुभएको छ, कुनमा चाहिँ तपाईँको प्रतिनिधित्व छ?
मेरो चाहिँ भलिबल र ज्याभलिन थ्रोमा प्रतिनिधित्व गरेको छु।
भलिबल र ज्याभलिन थ्रोमा चाहिँ तपाईँले चाहिँ सहभागी हुनुभएको छ।
ज्याभलिन थ्रो।
खासमा यो राष्ट्रपति रनिङ सिल्डमा चाहिँ विद्यार्थीको लागि किन आवश्यक छ?
यसमा चाहिँ विद्यार्थीहरूले आफू पढाइ सँगसँगै त्यो अरू कुराहरू एक्स्ट्रा ट्यालेन्ट पनि देखाउने एउटा के अरे महत्त्वपूर्ण क्षेत्र हो यो पनि हैन। पढाइको सन्दर्भमा खेल पनि आवश्यक छ आफ्नो स्वास्थ्यको लागि र राष्ट्रको लागि पनि हैन। खेलले पनि आफ्नो जस्तै अब मान्छेहरूमा एउटै मात्र ट्यालेन्टेड हुँदैन नि त, अब यो खेलबाट देखाउने ट्यालेन्टेड पनि एउटा क्षेत्र हो यो, यसबाट पनि अगाडि बढ्न सकिन्छ। अहिले हरेक क्षेत्र जस्तै खेल क्षेत्र पनि राम्रो भइरहेको छ। यही नै।
राष्ट्रपति रनिङ सिल्डमा जुन तरिकाको राज्यले लगानी गरेको छ नि, त्यो लगानी चाहिँ यो विद्यार्थीहरूको लागि चाहिँ उपयुक्त छ कि छैन? के कमी कमजोरी के देख्नु भएको छ तपाईँले?
त्यस्तो धेरै नोट त गरेको छैन मैले, अब धेरै कुराहरू त्यो खेलहरूको बारेमा यस्तो अध्ययन पनि गरेको छैन, कुन क्षेत्रमा के चाहिन्छ यस्तो केही कुराहरू त्यस्तो थाहा त छैन त्यति धेरै, तर ठिकै भइरहेछ। तर अझै पनि अलिकता अझै भइदिएको भए यस क्षेत्रमा, जस्तै अरू देशहरूमा एकदम राम्रो छ स्पोर्टको लागि, अलि यता अब त्यो आर्थिक अवस्था पनि हुन्छ अहिले कमजोर हुन्छ खेलाडीहरूको होइन, अरू जबहरू पनि त्यस्तो गर्न मिल्दैन आफूले खेलमा धेरै समय दिने भएकाले। यसमा चाहिँ अलिकता राष्ट्रले आर्थिक अवस्थामा हरेकले त्यही भन्छ, आर्थिक अवस्थाहरू त्यो त्यही नै अलि म्यानेज गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि खेलाडीलाई भन्ने हो।
जस्तै पढाइ सँगसँगै यो तपाईँहरूभित्र जुन क्षमता हुन्छ नि, त्यो कुरालाई पनि सँगै लग्न चाहिँ नेपालमा कतिको अप्ठ्यारो छ, विशेष गरी विद्यार्थीहरूलाई चाहिँ?
विद्यार्थीहरूलाई अब आफ्नो रुचि अनुसार हुन्छ सर, आफूले के गर्ने कसरी ह्यान्डल गर्न सक्ने त्यो आफूमा पनि निर्भर छ। तर अब पढाइ सँगसँगै खेल पनि आवश्यक हो, तर अलिकता कतिखेर अब विद्यार्थीहरूले धेरै अब कसैको गेममा धेरै रुचि हुन्छ नि त, त्यस्तो भए उसले अलि पढाइलाई त्यो गर्यो व्यवस्था गर्यो भने त त्यो हो, नत्र ह्यान्डल गर्न सजिलै छ जस्तो लाग्छ मलाई, त्यति उ त छैन अप्ठ्यारो चाहिँ।
तपाईँको खासमा एम चाहिँ के छ, ड्रिम के छ, लक्ष्य के हो तपाईँको
अब लक्ष्यहरू त अहिले त्यस्तो स्पोर्टमा अलिअलि त छ, अब त्यो नभएको त होइन, आफूले सोचेअनुसार अलि भइदियो भने चाहिँ समय अब हुन्छ नि, समय अब सपनाहरू सधैँ एउटै रहन्न, अब समय परिस्थिति अनुसार अब अलिकता त्यस्तो सपना नभएको पनि होइन, त्यस्तो खेलमा भविष्य नदेखेको पनि होइन, छ अलिअलि, अब हेर्दै जाऊँ समयले के गराउँछ, परिस्थिति कहाँ पुग्छ त्यही अनुसार।
स्पोर्टमा? के? हस्, धन्यवाद।
मेरो नाम चाहिँ जुनेश महरा, यहीँ ल्याब स्कुलबाट।
कुन स्कुलबाट? राष्ट्रपति रनिङ सिल्ड भइरहेछ यता, 18वटा विद्यालयहरू सहभागी छन्। तपाईँले चाहिँ राष्ट्रपति रनिङ सिल्डमा चाहिँ केमा चाहिँ सहभागी हुनुहुन्छ?
मेरो चाहिँ भलिबल अनि 4x100 relay.
यो राष्ट्रपति रनिङ सिल्ड चाहिँ विद्यार्थीको लागि चाहिँ किन आवश्यक छ?
राष्ट्रपति रनिङ सिल्ड चाहिँ विद्यार्थीको लागि होइन, अब विद्यार्थीमा हुनुपर्ने प्रतिभाहरू चाहिँ आफूले बाहिर देखाउनु पर्ने हुन्छ र पढाइ सँगसँगै राष्ट्रपति रनिङ सिल्ड पनि एकदमै आवश्यक छ। पढाइ सँगसँगै अब राष्ट्रपति रनिङ सिल्डले गर्दाखेरि चाहिँ व्यक्तिलाई के अरे मानसिक तथा सामाजिक उसमा शारीरिक रूपमा चाहिँ के अरे सहज बनाउँछ।
सामाजिक सहज बनाउँछ। जस्तै राष्ट्रपति रनिङ सिल्ड हरेक वर्ष हुन्छ नेपालमा, हरेक स्थानीय तहमा राष्ट्रपति रनिङ सिल्ड अहिले विस्तार भइसकेको छ। यो राष्ट्रपति रनिङ सिल्डमा जुन विद्यार्थीहरूले आफ्नो क्षमता देखाउँछन्, ट्यालेन्ट देखाउँछन्, त्यो ट्यालेन्ट भोलिको दिनमा राष्ट्रिय गहना बन्छ, अन्तर्राष्ट्रिय स्तरको गेमहरू खेल्न पाउँछ। तर नेपालमा स्पोर्टमा राज्यको लगानी त्यति धेरै छैन भन्ने कुरा छ।
त्यसको लागि चाहिँ राज्यले के कसरी चाहिँ यसमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ यी कुराहरू चाहिँ?
राज्यले चाहिँ अब लगानी गर्नुपऱ्यो होइन। अब खेल क्षेत्रमा चाहिँ अरू क्षेत्रमा जसरी नै खेल क्षेत्रमा पनि एकदमै अब लगानी गर्नुपऱ्यो। त्यसैले लगानी गऱ्यो भने चाहिँ केही कुरा पनि अगाडि बढ्न सक्छ भन्ने कुरा हो।
जस्तै राष्ट्रपति रनिङ सिल्ड जुन छ नि, यसमा चाहिँ हरेक फरक फरक ट्यालेन्टहरू, फरक फरक क्षमताहरू देखिन्छन्, त्यही अनुसार प्रतिस्पर्धा हुन्छ एकअर्कासँग होइन। जस्तै यहीँ पनि नेपालमै भन्दाखेरि पनि नेपाल यहीबाट पनि धेरै खेलाडीहरू उत्पादन भएका छन्। तपाईँको चाहिँ के छ ड्रिम?
मेरो चाहिँ केही छैन खासै खेलहरूमा, अब यसो कहिलेकाहीँ मनोरञ्जनको लागि खेल्ने हो। अब यस्तो प्रतिभाहरू चाहिँ के अरे यस्तो भयो भने चाहिँ अब आफ्नो प्रतिभा देखाउनको लागि मात्र हो। अब खासै खेल क्षेत्रमा चाहिँ मेरो त्यति रुचि चाहिँ छैन।
पढाइ सँगसँगै खेल क्षेत्र आफ्नो आफूभित्र भएको क्षमता चाहिँ सँगै लग्न चाहिँ कतिको चुनौती देख्नु भएको छ?
त्यो चाहिँ अब एकदमै राम्रो हो। पढाइ सँगसँगै खेल लग्नु भनेको एकदमै राम्रो हो, किनकि शारीरिक रूपमा पनि वृद्धि विकास हुन्छ। त्यसैले खेल सँगसँगै पढाइ पनि अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता हो।
स्वास्थ्य नै अहिले खेल भएको छ होइन खासमा?
स्वास्थ्य नै खेल हो, किनकि स्वास्थ्य अब खेल खेल्यो भने चाहिँ अब शारीरिक रूपमा चाहिँ स्पष्ट स्फूर्ति देखिन्छ। त्यसैले खेल सँगसँगै पढाइ पनि लग्नुपर्छ भन्ने हो।
हस्, धन्यवाद। राष्ट्रपति रनिङ सिल्डबाट विद्यार्थीहरूले आफूभित्र भएको क्षमताहरू देखाउन पाएका छन् र त्यो पढाइ सँगसँगै खेल क्षेत्रमा चासो राख्ने, खेल क्षेत्रमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूले आफूभित्र भएको क्षमता देखाएर यहाँबाट पुरस्कार जितेर उनीहरू भोलिका दिनमा राष्ट्रका गहना, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलहरू खेल्न सक्ने खेलाडीहरू यही क्षेत्रबाट, यही राष्ट्रपति रनिङ सिल्डबाट जन्मिने गर्दछन्। विद्यालयका शिक्षकहरूले पनि राष्ट्रपति रनिङ सिल्डबाट विद्यार्थीहरूमा भएको क्षमतालाई अभिवृद्धि गर्ने र उनीहरूको पढाइ सँगसँगै अन्य क्रियाकलापहरूलाई पनि प्रदर्शन गर्ने, देखाउने हेतुले यो राष्ट्रपति रनिङ सिल्ड गर्दै आएको जनाएको छ। त्यही अनुसार हरेक स्थानीय तहहरूमा, देशका हरेक स्थानीय तहहरूमा राष्ट्रपति रनिङ सिल्ड विस्तार भइसकेको छ। त्यही अनुसार विद्यार्थीहरूले आफूभित्र भएका कलाहरू, क्षमताहरू, स्किल, ट्यालेन्ट देखाइ पनि रहेका छन्। यस्ता कुराहरूमा राज्यले अझै बढी लगानी बढाएर विद्यार्थीहरूको क्षमता अझै अभिवृद्धि गर्न प्रोत्साहन गर्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, कीर्तिपुर।